टुङ सन्तमेरी समष्टिको मार्गरेट्स होप चियाबारीको नयाँ बस्तीमा दिवस लिम्बुको घरमा आगलागी भएर एकजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। हिजो रातिको समय सर्ट सर्किटको कारणले उक्त आगलागी भएको बताइएको छ। काठको घरमा आगलागी हुँदा घर सबै आगोले स्वाहा भएको छ। दिवस लिम्बू कामको सिलसिलामा घरदेखि बाहिर रहेका छन् भने घरमा अचानक आगलागीको समय घरमा भएको चारजनाको परिवारमा दिवस लिम्बुकी पत्नी जगिमा लिम्बू 36 वर्षीय, आमा सुकमाया लिम्बू 75 वर्षीय र छोरी संस्कृति लिम्बू 15 वर्षीयको ज्यान जोगिएको छ। तर पिता नन्दकुमार लिम्बू 87 वर्षीय भूतपूर्व सैनिक रहेको, जो प्यारालाइजको कारणले विगत 3 वर्षदेखि ओछ्यानमा रहेका थिए र आगोको चपेटमा परेर दुःखद मृत्यु भएको बताइएको छ। आमा सुकमाया लिम्बूलाई आगोमा केही चोट लागेको र उपचारको लागि सोनादा प्राथमिक स्वास्थ्य केन्द्र पठाइएको र प्राथमिक उपचारपछि अस्पतालबाट डिस्चार्ज भएको जानकारी प्राप्त भएको छ। तर पिता नन्दकुमार लिम्बू भने आगोको चपेटमा परेर घटनास्थलमा नै दुःखद मृत्यु भएको थियो। उनको पार्थिव शरीरलाई पोस्टमर्टमको लागि दार्जिलिङ पठाइएको जानकारी प्राप्त भएको छ। यस आगलागीको घटना सुन्नसाथ खरसाङबाट अग्निशमन विभागका कर्मचारीहरू, सोनादा पुलिस आउटपोस्टको पुलिस अधिकारी घटनास्थलमा पुगेका थिए। उक्त आगलागीको घटनालाई लिएर आज बिहान टुङ सन्तमेरी समष्टिको सभासद नुरी शेर्पा घटनास्थलमा पुगेर निरीक्षण गरेर पीडित परिवारसित भेटघाट गरेका छन्। उनले यस घटनालाई लिएर जीटीए प्रमुख अनित थापालाई जानकारी गराएको साथै सबै सरकारी अधिकारीहरूलाई पनि जानकारी गराएका छन्। यसका साथै सभासद नुरी शेर्पाले घाइते सुकमाया लिम्बूलाई आफ्नै गाडीमा खरसाङ महकुमा अस्पतालमा उपचारको लागि पठाएका छन्। उनले आवश्यक सहयोगको लागि पनि पहल गरिरहेको जानकारी प्राप्त भएको छ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
यो एउटा आज हामी मार्गरेट्स होप नयाँ बस्तीमा छौँ। यो आज भन्दाखेरि पनि हिजो गए राति 9 बजीतिरको घटना, जहाँ चाहिँ तपाईँको नन्दकुमार लिम्बूको घरमा चाहिँ एक्कासी आगलागी भयो। अनि नन्दकुमार लिम्बू चाहिँ अलिकति अस्वस्थ भनौँ न, एउटा प्यारालिसिसको उहाँ बिमारी पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अब त्यो आगलागीबाट अलिकति निकाल्नु पनि सकिएन अनि उहाँलाई बचाउनु पनि सकिएन। उहाँको त्यति नै बेला देहान्त भयो, अति नै दुःखद देहान्त भयो। र आज हामी यहाँ बिहानै हामी यहाँ सम्पूर्ण हाम्रो प्रतिनिधिहरू, हामी सभासद, पञ्चायतको प्रधान, पञ्चायत समितिको मेम्बर, सबै हामी यहाँ उपस्थित भएका छौँ। र अहिले हामी यो हामीले देख्दाखेरि चाहिँ तपाईँको जहाँसम्म अब हामीले यहाँ कुराकानी गर्दाखेरि चाहिँ अब यो एक्लो घर भएकोले गर्दाखेरि घर पनि अब फरक फरकमा छ। अब यहाँनिर वरिपरि घर नभएको कारणले गर्दाखेरि उहाँहरूले त्यस्तो हेल्प पनि पाएन। फेरि उहाँको परिवारमा उहाँको छोरा पनि हुनुहुन्थ्यो र उहाँको बुहारी अनि उहाँ जो खस्नुहुने, बित्नुहुने उहाँको श्रीमती हुनुहुन्थ्यो। अब अलिकति एज उहाँहरूको पनि अलिकति अब 70-75 पुग्नु भएको होला सायद, अनि उहाँको बुहारी हुनुहुन्थ्यो। अब उहाँहरू त्यसै पनि अब आग लागेर एकदमै एकैचोटि अब उयो हुँदाखेरि उहाँहरू पनि अत्तालेर उहाँहरूले पनि त्यस्तो केही खासै केही गर्नु सकेन। हाइगुहार माग्ने सम्बन्धमा अब यो घर सबै सफा भइसकेको थियो। अब एउटा चिज पनि उहाँहरूले निकाल्नु सकेन, एउटा धागोको टुक्रा पनि निकाल्नु सकेन। र यति यो दुःखद घडीमा अहिले हामी उहाँहरूको साथमा छौँ र अहिले हामी पञ्चायत प्रधानसँग पनि बात गऱ्यौँ, सँगसँगै मैले बिडिओसँग पनि बात गरेँ, सुकिया बिडिओसँग, उहाँहरू पनि आउनुहुँदैछ रिलिफहरू लिएर। अनि दार्जिलिङ एसडिओ सरसँग पनि मैले बात गरेँ र उहाँले पनि कतिवटा उहाँको रिप्रेजेन्टेटिभहरू पठाउनु हुँदैछ। सँगसँगैमा हाम्रो मुख्य कार्यपाल अनित थापाज्यूसँग पनि हामीले बात गऱ्यौँ र उहाँ पनि सायद आज आउनु पाएन पनि केही समयपछि अब एक दुई दिनपछि उहाँ निस्किनुहुन्छ होला। र हामी यो कसरी हुन्छ यो दुःखद घडीमा उहाँहरूको परिवारको साथमा छौँ र हामीले अहिले जो चाहिँ उहाँको जो बित्नुभयो उहाँको त पोस्टमार्टमको लागि दार्जिलिङ लानु भएको छ र उहाँको मिसेस चाहिँ अहिले इन्जर्ड भएको कारणले गर्दा चाहिँ मैले अहिले भर्खरै खरसाङ हस्पिटलमा त्यहाँ फोन गरेर उहाँ खरसाङ हस्पिटलमा चाहिँ हामी ट्रिटमेन्टको लागि पठाएका छौँ र अरू सबै यहाँ साथीभाइहरू पनि अब जम्मा हुँदैछ र हामी उहाँहरूको साथमा छौँ भन्ने हामीले यहाँबाट एउटा उयो गरेर उहाँहरूको परिवारसँग अहिले हामी बसिरहेका छौँ र हाम्रो यो कुराहरू जति पनि छ हामी तपाईँको कहाँ कहाँ रिपोर्ट गर्नुपर्ने त्यो हामी गरिरहेका छौँ।
सर, याद करोगे जिंदगी में। अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
गर्दै थिएछ हौ। अन्त चाहिँ
त्यति बेला मैले पनि बाजेलाई हत्तक बोकेर निकाल्दाखेरि खिर्की दैलोबाट निक्लिनु सकिनँ।
आमाले पनि बाबालाई चाहिँ बोकेर निकाल्दै थिएछ।
अन्त लु हिँड त पछि कोठाबाट निक्ल्यो त्यो दैलो खिर्की खोली निस्कौँ ल भनेर। छैन बाजे त मानेन, भ्यात्तै त झरिगएर नर्भस भइगयो, धुवाँ बट्टारेर के।
धुवाले फेरि
त्यहाँबाट म चाहिँ खिर्कीबाट फालिहालेँ। ढाड पोलिसक्यो तान्दा तान्दा पनि मगाएको नि त बाबालाई।
ए
यहाँ त गाउँ पनि पातला पातला मान्छेहरू, हामी त गल्लिँदै थिएछ हामी।
के गर्नु, पातला छ होइन। अब यो घटना होइन, अब यस्तो भयो, अब तपाईँहरू त हामी साथमा छौँ, तपाईँहरू नसुर्ताउनुहोस्। अब हामी अघि मैले भनिहालेँ नि, मान्छे नै हामी उयो त गर्नु सक्दैनौँ, तर त्यो धेरै कुरोमा हामी अन्य कुराहरू अब के छ कसो छ होइन, अब गभर्मेन्टबाट खोज्नुपर्ने गर्नुपर्ने हामी गर्छौँ। अब अहिले यसलाई चाहिँ कसरी हुन्छ, यसलाई अब एउटा उयो गरेर जाउँ होइन, पाइनँ है।
नानीको बुकहरू पनि केही निकाल्नु पाएन। एक दुईवटा चाहिँ त्यो अत्तालिएको झोकमा नानीले निकाल्यो, नानी लु निकाल भन्दै अन्त केही डकुमेन्ट्सहरू केही निकाल्नु
ल ल ल ल ल म किनिदिन्छु ल तिम्रो बुकहरू, ल नसुर्ताउनु ल ल, केही हुँदैन अब ल।
किताबहरू।
त्यही त जलेको किताब सबै मलाई त्यो बुक लिस्ट दिनु, म किनिदिन्छु।
जल्यो।
होली क्लास पढ्छ होइन, रमेश पन्तकोमा बुक लिस्ट ल्याउने क्लास भयो दिइहाल्छ।
उयोहरू के अरे उयोहरू जुत्ताहरू बिग्रेर अब।
पाउने कुराहरू होइन, अब तपाईँहरूको भोलिको रिहेबिलिटेसनको कुरा छ यहाँनिर, फेरि अब पुनः विस्थापित उयो गर्ने उयोहरू छ। अब त्यो कुराहरूमा चाहिँ मैले डिस्कस गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ, अब मैले अहिले भिडियोलाई पनि बोलाएको छु, यो कतिवटा कुरोहरू हामी पाउँछौँ, सहुलियतहरू पाउने रहेछौँ, त्यो कुराहरू बारेमा मैले रिसर्च गरेँ, एसडिओसँग पनि गरेको छु। एसडिओले पनि भन्नुभएको छ अहिले रिपोर्ट म भिडियोले दिएपछि मलाई फरवर्ड गरिदियोस्, म डिएमसँग बात गर्छु भनेर भन्नुभएको छ। मैले अहिले अन्त चिफसँग पनि बात गरेँ, चिफसँग बात गरिकन चिफले पनि उहाँले भन्नुभएको छ सबै कुराहरूको व्यवस्था हामी गरिदिन्छौँ भनेर भन्नुभएको छ हो। अन्य अब कुरा रह्यो तपाईँको, अहिले तिमीहरूलाई अब के चाहिँ हामीले गर्नुपर्ने छ, अब उहाँ बिचरा उहाँहरू त पीडित परिवार, उहाँहरूलाई अहिले हामीले चाहिँ के गर्नु उहाँहरूलाई। अब जस्तो यहाँनिर अब मैले सोचेको थिएँ मतलब तारपोलिनहरूको व्यवस्था छैन भने तारपोलिन पनि मैले ल्याइदिएको छु यहाँनिर, त्यो किनभने मान्छे आउँछ, पानी झरी छ के छ, त्यसको लागि चाहिँ अलिकति केटाहरू गाउँठाउँको केटाहरू समाजको तपाईँहरू समाजको मान्छेहरू छ भने यसो बाँस सास काटेर एउटा यसो बस्ने सस्नेको व्यवस्था पनि होस् होइन। अब उयो हुन्छ भने चाहिँ म तपाईँको 2 बन्डल च्यादर, अहिले तपाईँको अलिक च्यादर पनि चाहिन्छ भन्ने रहेछ, च्यादर माथि लाउने हो भने चाहिँ गाडी छ भने मेरो घरमा म पठाएर अहिले पठाइदिँदै गर्छु हो।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।